हेलो साथीहरू, good morning, it's me Levi Rai. आज चाहिँ म तपाईँहरूलाई एज ए रजिस्टर्ड नर्स साउदी अरेबियामा आएर मैले चाहिँ कसरी प्रोसेस गरेँ र कसरी आइपुग्न यहाँ सफल भएँ भन्ने बारेमा म तपाईँहरूलाई छोटो भिडियो चाहिँ जानकारीको लागि बनाइरहेको छु। कतिपय साथीहरूले सोध्नु भएको थियो म्यासेजमा, तर पनि म्यासेजमा एन्सर दिइराख्नु चाहिँ अलिकति पोसिबल भएन। त्यही भएर म चाहिँ छोटो क्लिप चाहिँ बनाएँ हजुरहरूको लागि। म चाहिँ आजभन्दा साढे 2 वर्ष अगाडि चाहिँ म साउदी अरेबियामा चाहिँ म एज ए रजिस्टर्ड नर्स चाहिँ म काम गर्न आएको थिएँ। यो चाहिँ एउटा भाग्यवश अथवा या के भनौँ होइन, मैले एप्लाई त त्यो अरू ठाउँतिर पनि गरेको थिएँ, तर पनि भाग्यमा अब साउदी अरेबिया चाहिँ पुर्याइदियो। यो भाग्यको खेल पनि भनौँ या के भनौँ। अनि त्यसपछिबाट सुरुमा चाहिँ आउँदाखेरि चाहिँ हामीले नेपालदेखि फ्री अफ कस्ट आएको हो। यसमा भनेको चाहिँ हामीले लाग्ने भनेको चाहिँ मात्र डाटा फ्लो लागेको थियो। अनि त्यसपछिबाट यसको प्रोसेसहरू पनि धेरै लागेन। I think almost one मन्थभित्रमै सबै कुराहरू चाहिँ कम्प्लिट भइसकेर चाहिँ हामीले चाहिँ यहाँनिर लिएको थियो कम्पनीले। अनि यो भनेको चाहिँ एउटा as a hospital to hospital ल्याउने भएको कारणले चाहिँ यहाँनिर भएको फेसिलिटीहरू भनेको चाहिँ फुडिङ, ट्रान्सपोर्टेसन र अकोमोडेसन हुन्छ। अकोमोडेसनमा चाहिँ धेरैजना व्यक्तिहरू र धेरै कन्ट्रीको व्यक्तिहरू भएको हुनाले त्यहाँनिर चाहिँ फ्लाइट छुट्याएर दिएको हुन्छ, जहाँनिर चाहिँ हामीलाई मिक्स गरेर राख्दैन। नेपालीलाई चाहिँ नेपालीकै ग्रुपमा चाहिँ हाल्ने गर्दछ, जहाँनिर चाहिँ हामी एउटा रुममा चाहिँ हामीले सेयर गरेर बस्नुपर्ने हुन्छ। त्यसै गरी म चाहिँ मेरो रुममेटहरू चाहिँ हामी चाहिँ जम्मा जम्मी तिनजना बस्थ्यौँ। तिनजनामा चाहिँ एकजना साथी चाहिँ एक्जिट नेपाल गइसक्यो र अर्को साथी चाहिँ उसले अकोमोडेसन उसले चेन्ज गर्यो। र हाम्रोमा चाहिँ इफ हामी अर्को अकोमोडेसन जानु पऱ्यो अथवा आफ्नो कोही रिलेटिभ्सहरू छ, साथीहरू छ भनेदेखि हामीले चाहिँ एउटा अकोमोडेसनदेखि अर्को अकोमोडेसन पनि हामीले चेन्ज गर्न सक्छौँ। यसको पनि छुट्टै प्रोसेस छ। र 12 आवर ड्युटी गर्ने र 8 आवर्स ड्युटी गर्ने दुईजना साथीहरू चाहिँ भयो भनेदेखि चाहिँ अलिकति 12 आवर्स काम गर्ने साथीले चाहिँ अलिकति डिस्टर्ब हुन्छ, किनभने 8 आवर्स ड्युटी हुने चाहिँ अब बिचमा उठ्नुपर्ने हुन्छ नि त। त्यही भएर thank you so much guys for watching my video. I hope तपाईँहरूले पनि कुराको थोरै नलेज पनि होला। By by.